ल आज चाहिँ डबल टू स्पाइसी खाने, त्यही भएर चाहिँ मैले चाहिँ आफैले नै घरमा सस बनाउँदैछु। ल यो चाहिँ टमाटर समाटर राखेर मजाले यसमा घिउ सिउ मजाले झ्याम्मै राखेँ, घिउ नै झ्याम्मै राखेँ भने यसमा है। त्यही भएर अलिकति बटर पनि लगाइदिन्छु, घिउ पनि बटर पनि प्लस गरेर, किनभने सस हो नि त। अनि अलिकति मायो सायो अनि केचप सेचप लगाएर चाहिँ म अन्तिममा यो स्वाट्टै लगाइदिन्छु। ल यो चाहिँ आज चाहिँ यो खालको माछा चाहिँ आज चाहिँ बोक्रासँगै खाने भनेर ठुल्ठुलो छ है यो चाहिँ पिस, ठुल्ठुलो छ। यसको चाहिँ आछी साची चाहिँ निकालिसक्यो, यसको निहुनुपर्ने चाहिँ यता चिरेर सर्ट सर्ट निकालिसक्यो, सफा गरिसक्यो धुइधाइ गरेर। हो यो बनाएर आज चाहिँ डबल टू स्पाइसीसँग पिरो स्पाइसीसँग चाहिँ टक्क लगाएर यसको सस लगाएर चाहिँ वाउ गरेर खाने। त्यसलाई काँची दिन्छु साइली दिदीको भन्छ है त। आज आफैले साइली दिदीले सस किन बनाउँछ त होइन, यी यसरी अदुवा लसुन झानेर पनि खान्छ नि। हत्तेरिका सस अनि अदुवा लसुन झान्छ भन्नु न, कम्ती मिठो जिब्रोले स्वाद पाउँदैन त है गाँठे है। मैले अस्ति एकचोटि पनि बनाएको थिएँ नि त, उयो के खाँदाखेरि बनाएको थिएँ मैले बिर्स्यो, तर धेरै भयो, 2-3 महिना 4 महिना कति भयो। यसरी भन्दा यस्तो जिब्रोले स्वाद पाएको छ। ल घिउ लगाइदिएँ ल मैले चाहिँ, अहिले पनि घिउमै मजाले बनाएको है त्यो टमाटर फत्काएको सबै। मलाई चाहिँ घिउको परिकार चाहिँ साह्रै मनपर्छ, मिठो मिठो मिठो। ल घिउ चाहिँ यति लाग्यो, अघि पनि मैले बनाउँदा लगाएको छु। अब यसलाई चाहिँ म अलिअलि रातो बनाउँछु कि लसुन र अदुवालाई अलिअलि खरियो, घिउ पनि धेरै खराउनु पर्दैन कि, अलिअलि रातो रातो भएपछि त यो अदुवा र लसुन हो है, यो 12-14वटा लसुन अनि अदुवा एउटा टुक्रो। म चाहिँ सस यसरी बनाउँछु कि, अनि मिठो पनि लाग्छ, कान्छीले पनि यसरी मन पराउँछ। 2Xको साथी त यस्तो दामी बबाल हुन्छ कि ल अहिले ब्राउन ब्राउन भएपछि टक्क सस लगाइदिन्छु अघि पिसेको। ल यत्तिको भयो लसुन, अब चाहिँ यो अघि पिसेको लगाउँछु। ल अहिले सोरेर पनि लगाउँछु है, मिठो मिठो हुन्छ यस्तो चाहिँ। अनि अलिकति यो चिकनको यो पनि लगाउँछु सस है, यसैबाट आउँछ रातो निलो पहेँलो कुन आउनुपर्छ, यसैबाट आउँछ, मिठो पनि हुन्छ। नुन पनि लाउनु पर्छ, यसैमा अलरेडी नुन भइहाल्छ। आफूले बनाएर यसरी खानु पाइन्छ होइन, त्यो अरूमा चाहिँ त्यस्तो लाग्छ है मलाई चाहिँ। अब त्यसलाई मजाले चलाउँछु, टमाटरको पानी स्वाट्टै सुकाउँछु। अनि त्यहाँबाट स्वाइँ पारेर यो लगाउँदा त, अनि यो लगाएपछि ट्याक्कै धनियाँ लगाउँदा त बास्ना जिब्रो त भित्र छिर्छ नि, 2Xसँग साथी त बब्बाल हुन्छ है त। ल सालदिदीले सबै माछा चाहिँ हालिसकेको छ, म त खिचेँ पो होला भनेर त खिचेन रहेछु। ल अब मैले सालदिदीले हालिसकेँ है। ल मजाले यो 1 किलोभन्दा पनि अलिकति ज्यादा छ, यस्तो चाहिँ खाइन्छ नि त फेरि। अब ल घिउ सिउमा झ्याम्मै राखेर मैले सस यसरी रेडी गर्छु। ल अब अदुवा लसुनको बास्नासँगै यो सस पनि रेडी भयो। ल अनि यसको सबै लिक्विडहरू रेडी भयो। अब अन्तिममा चाहिँ म के लाउँछु, धनियाँ। यो तर खासै बास्ना त छैन यो धनियाँमा, त्यही पनि ठिकै छ, अब लगाइदिनु त पऱ्यो, धनियाँको नाम मात्रै छ यो चाहिँ है। बिजी छ है, तिनटै चुलो सबै बिजी छ। आज 2Xको साथी हो यो चाहिँ। ल यो चाहिँ सानोमा राखेर बनाएको, फेरि डढिहाल्छ कि छिटो, त्यही भएर चाहिँ। ल अब चाहिँ खाने खाने बेला भयो। सालदी चाहिँ छरपष्ट पारिदिन्छ 2X double बुलडग चाहिँ, स्पाइसी बुलडग चाहिँ है। ल यही खाने हो, कन्द्रङ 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 गरेर। अनि यता चाहिँ अघिको बनाएको यो श्रिम्स भइहाल्यो। अनि यता चाहिँ फेरि साथीहरूले खानु मन लाग्यो, अन्डा त तास्नै नपर्ने, आफै फुत्किसकेको छ अन्डा है। अनि दुईवटा ससेज पोर्कको बनाएको। अब चाहिँ म यो स्वालल्ल उसन फुसन गर्छु ल। अनि अलिकति फेरि उयो पनि बनाउँछु फेरि तारतुर गरेर। अब चाहिँ एकैचोटि खाने ठाउँ भेटौँ ल। अब यो यहाँ पानी बोइल गरेर उसिनेको छु, अघि नै बोइल गरेको त हो, तर फेरि एकपल्ट अलिकति बुलुक पनि उम्लिनु पऱ्यो नि चुलोमा पनि, अघि भाँडामा मात्रै उम्लेको हो। ल अब चाहिँ एकैचोटि खाने ठाउँमा स्याट्ट भेटौँ। डबल टू स्पाइसी, कान्छीलाई 2 प्याकेट, मैले 2 प्याकेट। अनि त्यसपछि अलिकति अरू के के पनि उसन फुसन गरेर लिएर आउँछ है त। ल अब चाहिँ खाने ठाउँ भेटौँ। ल हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते।
हेलो, हाई, नमस्ते।
आज चाहिँ पिरो अमिलो खानु मन लागेर 2X चाहिँ मजाले बनाएको छौँ। अनि साथमा चाहिँ यहाँ चाहिँ के चाहिँ छ, तातो तातो पनि छ है, चिज चाहिँ माथि लगाएर खाऊँ भनेर। यो चुलोमा अलिक डप्याएको चाहिँ मिठो हुन्छ कि ओभनमा भन्दा पनि भनेर कान्छीलाई चाहिँ जिद्दी गरेर मैले ओभनमा बनाएको।
हालिहाल्नु न।
ए यहाँ झर्छ नि। ल अनि यो चाहिँ श्रिम्स भएर चाख त कस्तो, मैले यहाँ घरमै बनाएको यसको सस चाहिँ खाऊ त, किनेर लिएको त के हो के हो भनेर क्या। ल खाऊ त, ए तिमीले यहाँ लगाएको छ नि सस,
त्यसमा अहिलेको फालेको हालेर
पिरो फेरि नछोड्ने होइन, सोरेर भन्दा भने।
कस्तो मिठो हुन्छ नि यसको सस।
स्पुनले पनि लगाइदिउँ होला है काँटाले। ल मजाको मजाको अन्त अहिले ल्याउनु यहाँ छ नि स्पुन, थाहा हुँदैन है, तेलै तेल पो आउँछ कि है, यो त चिजको तेल हो है।
ए, यो साले राख्ने ल्याउनु पर्ने रहेछ। तपाईँले हाल्नु, म हाल्छु भने तपाईँलाई अप्ठ्यारो हुन्छ नि त। यस्तो नि हुँदैन, केही हुँदैन।
त्यसो गरौँ
I love चिज के एकदमै।
न, मिठो आएको छ कि यो चिज पनि। ल यसो सबै आयो। ल आज न्याक न्याक हुने हो कि के हो, अलिक श्रिम्स पनि घिउमै बनाएको छ मजाले। खाऊ त, म चाहिँ यसो सेलाउँदै यसो डढेको चाहिँ मलाई मनपर्छ कि, बास्ना अर्कै स्मेल आउँछ। ल है,
मेरो ससेज वा कस्तो मिठो भएछ सेम त।
ल चिज चाहिँ बनाएर लगाएको दिदी। यहाँ सधैँ मैले खान्छु ल, अलिक सोरेर।
तातो छ नि त, भर्खर चुलोबाट लिएको, कम्ती मिठो हुन्छ डढेको कुराउनी जस्तो कस्तो दामी हुन्छ क्या, मलाई चाहिँ मनपर्छ। अनि त्यही भएर मैले चाहिँ त्यसरी बनाएको, ओभनमा नलगाएको ल। आज चाहिँ पकाएको भनौँ न होइन चुलोमा, अघि त ओभनमा भने क्या हो।
भनेन। अलिक मिठो भएछ श्रिम्स त।
चाट्यो मिठो है।
खानु त।
खोस्टा सुकै लगाइदिएको है, त्यसको लागि ठेला लिइदिउँ पर्दैन, त्यहीँ राख भुइँतिर जुबी चाहिँ धुनु परिहाल्छ नि, खाऊँ ल।
तर यो साह्रै चाहिँ फ्यालेको अलिक सजिलो हुँदैछ त नि।
तिमीलाई मैले फ्याल्नु भनेको त खोस्टासँग खान्छु दिदी भन्यो अनि बनाइदिएको क्या।
मिठो भएको कसरी बनाउनु भएको छ? दामी बनाउनु
दामी बनाएको छु त म त, मायो सायो हो नि, त्यो पिरो हुन्छ नि त।
गुलियो गुलियो दामी भयो।
ल
मेरो काँटा चम्ची
काँटो छ त्यो।
तपाईँकोमा त अनि आत्तिएर त तपाईँले त भएभरको सबै हाल्नु भएन।
ल तिनटै छ, कान्छी दिन्छु मेरो पनि। ल हिजो त डुल्टा त बाहिर भएको हो, खाइस् त ल क्या,
के छ त है, अरूलाई यसो पोको पारेर लुकाइहालौँ।
ड्राई भएछ।
कस्तो छिटो त्यो हुने क्या है। खाइहाल्नु, यो त चाम्रो उयो भइहालेछ।
म त जिब्रो उयो हुन्छ होला होइन, पिरोले खानु मिल्दैन भनेर यो पो खाइहाल्नु म त अन्डा खाइहाल्छु त्यसो त सुरुमा त पिरोले त। दुई तिनजना स्वाद पायो भने भइहाल्यो।
राम्रो है, कस्तो दामी भएछ। नुडल त धेरै पछि खाएर होला कहाँदेखि दामी स्वाद आएको।
दुई दुई पकेट त्यो त्यत्रो आम्मामा कुन है। अब यो पिरो खाएर त नि कता खाने होला अरू, मेरो चिज बिग्रियो भने सेलायो त। म त्यही खान्छु, सिँगार पुस्ता गरेर हुन्छ, चिज खाइसक्यो।
खाइसक्यो।
यहाँ धनेर यहाँ लाएर खाँदैन, उसले कति मनपर्छ टु एक्समा धनेराको दुई दुई प्याकेट धेरै हुन्छ क्या, त्यत्रो खायो कहिले खाने है।
केही छ। त्यो
श्रिम्स त्यो मिनी पपिरो ल। कति चिज होला यो उयो मनपर्ने 2 एक्स।
वाह,
खाउ।
कस्तो दामी भएछ हौ।
कैँचीले यसो गरेर खानुपर्छ ल। अब
तपाईँले यसको ससको रेसिपी हेर्नुभयो क्या? दामी बनाउनु।
म त हेर्नु पर्दैन, म त आफै आउँछ है बनाइन्छु। केही किनेको मिसाउने, केही आफूले घरमा क्या।
मिठो भएको है।
म थोरै पनि खान्छु, मिठो छ।
तर यसरी पकाउँदा चाहिँ अब त सालै फालेर गर्नुपर्दो रहेछ है।
म तिमीलाई केला खाऊँ भनेको मानेनौ।
मैले त मसला।
यस्तो बुवासँग खाँदा कहिले त रमाइलो पनि हुन्छ, कति नाङ्गे भुतुङ गरेर खानु होइन। पुसक चबाको वाउ दामी भएछ ल।
यो चिज मजाले सोधेर खाँदा म पनि कम्ती मजा आउँछ, अलिक आउँछ क्या। मामली चाहिँ पक्कै आउँछ नि त बोइ, अनि खानु त कम्ती मजा आउँछ। अझ यसमा सुसीको चामल बनाएर खाऊ न भनेको चाहिँ मानेन, कस्तो मनपर्छ क्या सुसीको चामलसँग यो खानु। ग्रेभी मिठो होइन? यो पौडी भए त हुन्छ, दुई दुईवटा छ। अनुसार त फेरि यिनीहरू। यो खोर्सासँग नखाने अबदेखि अब।
खोर्सानीसँग?
खोर्सासँग?
अफ क्यामेरामा ठिकै हुन्छ, क्यामेरामा चाहिँ लामो हुन्छ होइन भिडियो।
तर स्वाद चाहिँ लिन्छ क्या खोर्सासँगको चाहिँ। त्यही भएर दिदी कति खोर्सा बिना खाने खाम खोर्सा चाहिँ भनेर लगाइदियो क्या मैले। अन्डा खानु। अन्डा एउटा अघि डल्लो खाइसक्यो। कान्छी त्यति साह्रो खानु खोज्दैन, त्यही भएर मेरो लागि पनि दुइटा बनाएको क्या। खानु खोज्दैन नि उसले, प्रायः बिहान बिहान खान्छ न्याक्का नुक्का।
मिठो भयो।
मिठो भयो? नुडल मिठो, सबै मिठो।
धेरै पछि खाएर पनि भयो।
यो चाहिँ 12-15वटा बनाएको हो। होइन? हौ। मिसाउँदै खानु पर्दैन त पिरो भएर। क्रन्ची छ।
वाउ। क्या स्वाद आयो।
ल अब म 10 बाटा खाएँ यो पनि।
वाउ।
यसो ग्रेभीमा मिठो हुन्छ हौ। मजाले घिउ लाएर बनाएको यो पनि। आज सबै चिल्लो चिल्लो। वाह। कान्छीला। मिसाउँदै नखाए त मिरोले पिरोले मरिन्छ।
मिठो भएर नुडल।
त्यत्रो अब।
दामी बनाउनु रहेछ यसको ग्रेभी त तपाईँले।
अझै खोस्टा सोस्टा भए चम्चा खानु त।
दामी मिठो भएछ।
दामी छ नि। ल, मिठो भयो।
सरी।
ल, सस त पिरो भयो। ल।
काँक्रा पनि बाक्लो भयो।
कसले हो?
कसरी नि? एक
नै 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 नै, मैले मिन पक्नु धेरै खाएँ। खाऊ।
ओ, मेरो सेतो उसमा झन्डै लागेन।
लागेन है, लागेन छ।
मैले ठ्याक्क त्यो सम्झिरहेको थिएँ, ठ्याक्कै फोन झरिदिरहेको भने ड्याङ हुन्छ यो लाग्यो भने त।
राम्रोसँग छैन। अस्ति धोको लुगा सुकेको छैन, गाह्रो छ यो त। अहिले पनि केला खानु पऱ्यो नि त। मेरो सस घिउ मात्रै गयो यहाँ। ल, कान्छी किचा पुरा भयो। कस्तो मजा पायो। यो खोर्सासँग हाल्यो भने
पिरो भयो।
नुन अलिअलि गुलियो गुलियो सब मिठो भएछ ससमा त। च्वाक। त्यो हेर त, मेरो लुगा हेर त, लु यहाँ खोर्साकै लु हेर त।
आम्मा, यो त फेरि जाँदैन क्या कलर।
लुगा त भए अरे लुगा फ्याल्नुपर्छ होला।
फेरि हामीले नुडलहरू खाँदाखेरि प्रायः वाइट नलगाउने हुन्छ, यही वाइट भइहाल्दो रहेछ फेरि।
अन्त नदेखि सबै लुगा भरि हुन्छ।
जाँदैन फेरि।
यो कान्छीले यसरी खाऊँ भनेर गरेको त बर्बाद। कहिलेको त नयाँ तरिका खाइदिउँ न भनेर।
मिठो चाहिँ बडो मिठो भएछ।
मिठोको त कुरा नगर्नु।
खुट्टा कान सान सबै एकैचोटि पकाएको नाक साक भएर केला खान्छ भयो क्या। नभए त केलाउनु कति सजिलो छ नि। वाउ, रस चुसेको सुरुमा त यो बोक्रामा सबै टाँसेको छ रसहरू, अनि मात्रै केलाउने हो।
मजा।
यस्तो मिठो छ। ल अब केलाएर खाइरहँदा त
यो चाहिँ चौरीमा बसेर घाम तापेर खाने रहेछ हौ यो।
गर्छ घाम त हो बाख्रा खेदाउने मेरो चिज पनि अनि वरपरै खाने ल है भनेर गाह्रो।
थोत्रे गफ गर्दै है।
नभए यस्तो त भिडियो त अब यो के हो साउदी कान्छीले लिएर आएको त्यहाँदेखि भन्नुहुन्छ नि त। हामीलाई आफूलाई पनि झ्याउँछ नि यस्तो भिडियोहरू हेर्न। कान्छी दिदी पुरा गरिदिएको भयो न, सधैँ मैले केलाएर खाने हो नि।
मैले त त्यो सालेसँग खाम भनेको मलाई यादै थिएन दिदी।
हो ए ल ल ए, तर आज भनेको होइन, अस्ति मैले केला फ्रोजनमा राखेको थिएँ कि त्यतिखेर भनेको त्यो सालीसँग खाँदिनँ भित्र यो खोस्टासँग यो आन्द्रा भुँडी सान्द्रा भुँडी केलाएर फ्याल्नु अनि हात खुट्टा यसको कानसान सबै फ्याल्नु राख्नु भनेको थिएँ नि त।
कहाँ हुन्छ दिदी यसको हात खुट्टा?
ल यो हात हेर
अनि हात खुट्टा फ्यालिदिनुपर्छ भन्नुहुन्छ अनि
हात खुट्टा नाक सबै छ यहाँ। यो पो जन्तु हो, मान्छे त भइहाल्छ नि, भनौँ हात खुट्टा नाक सबै भइहाल्छ नि, यसो कन्डो सन्डो सबै हुन्छ नि बिचरा।
मान्छे मान्छे होइन राक्षस राक्षस है।
हुन्छ नि।
ओ लु भयो, लामो हुन्छ भिडियो। ल बिस्तारै खाऊँ हामी।
ल मिठो मिठो भयो।
यो चाहिँ अब चौरी
चौरीमा जान्छु त तपाईँ स्याउ पसलको स्याउको फेदामा। ल यो पो दामी छ भने
पकाउनु नि 1 किलो पकाउनु भएछ तपाईँले यो।
सबै हाल्छ, खायो भने मजाले खाने भने 1 किलो ल्याइदियो। ल यो केलाउँदै गएर अलिक कान्छीले भन्छ त अब यो चाहिँ खेतीपातीतिर बाख्रा भैँसी चराउनु जाँदा खाने हो यो। यस्तो यो बुङप्याङमा यस्तो गऱ्यो भने त ओ साथी कान्छीले के खाएको तिमीहरूले हँ भन्ने पनि हुन्छ, अल्छी लाग्छ नि त। तर नपत्याउने तरिकाले खम्लङ खम्लङ मैले पनि यत्रो पो खायो है कान्छी लाउनु त कम्ती पो खायो उसले पनि, भक्कु खायो उसले पनि। मजाले हाम्रो निकै थियो नि त, लगभग एक किलो जति नै थियो यो है, 1 किलोभन्दा कम थियो।
यति धेरै थियो अन्त जति होइन 1 किलो नै होला नि एउटा प्याकेट छ।
एकपल्ट डल्लै लगाइदिएको है मैले त, नराखेको। लु तपाईँसँग छुछौँ ल। या अब खायो भने दुई चार पिस, दुई चार पिस खाइन्छ कि नभए खाइँदैन। तर यो चाहिँ म कोट्याएर खान्छु अब एकछिनमा, अलिक फेरि यो कुरा थाल्नु भने त के पो देख्छ होला मेरो भिडियोमा त है। अब यो फेरि ओभनमा तताउनुपर्छ है।
ओ तताउने होइन, तातो पानी भिजाएर उस करेसा बारीतिर लगाएर राखिदिनुपर्छ।
हुँदैन है किन
एक हप्तापछि धुने।
त्यस्तो होइन नि, यो त धुने होइन नि, खाने पो हो। मिठो लाग्छ।
अनि उक्किनु परेन।
अब यो मौका हाल्छु नि यस्तो, तिमीले के टेन्सन थियो। भिडियो लामो हुन्छ र मात्रै नभए मौका खायो। यस्तो मिठो हुन्छ यो। खाऊ त, खाऊ त।
के अरे त्यसै पनि मिठो भइहाल्छ नि, मिठो भइहाल्छ नि।
अलिक डढेको मिठो लाग्छ यो खाने चाहिँ। आयो नि मजाले।
नङभित्र पस्छ है।
अब साली कान्छीको मुखमा पनि के हो भन्नु न हो। ल कटलै ल आज त कसले त्यसो न अन्त सेम्पू खान
बजाइयो मजाले, नुडल पो स्वाद आयो।
लिएर लामो समय खायो नि त। हिजो हामी डुल्नु गयो, बेस्सै डुलेर आयो, अनि 11-12 बजी मात्रै घर आयो। अब घरमा के पकाइ खानु पऱ्यो भनेर रेस्टुरेन्ट त्यही छिरी पठाएर खाएको त। ए सागसब्जी र टमाटर बाहेक केही दिएन है प्रभु, भुँडी नगएर झनै मऱ्यो।
ए भुँडी त अगायो है।
अगायो त्यो कोकोले चाहिँ अगाडि त्यति हो।
गन गन हेर्नु दिदी बहिनीले।
त्यो खाए पैसा तिरे अनुसार चाहिँ कस्तो आनन्द लियो भने चाहिँ अहै भने जतिसुकै त्यो चाहे 2 रुपियाँ, चाहे 1 रुपियाँ, चाहे कति जतिसुकै तिरे पनि खाइसकेको चिज चाहिँ आनन्द भयो भने चाहिँ मिठो हुन्छ। सबै त्यहीँ हालिदिएको क्या, त्यस्तो कसले खान्छ? अब मगाइहाल्यो कान्छीले, यो राम्रो हुन्छ दिदी, मैले पहिला पनि खाएको मिठो भन्यो, हो त नि भन्यो, अब खाइहाल्यो। अनि गाडीमा त गनगन गर्दै आइपुग्यो। जे होस्, हिजो चाहिँ विदेशी खाना खाएर सुत्यो, भिडियो सिडियो चाहिँ बनाएन, अल्छी लाग्छ, गलिन्छ है। ल अनि आज यो खाना खाएर छिटो छिटो गरेर खाइहाल्यो कान्छी साथी, अब तपाईँहरूसँग बिदा हुन्छौँ ल हजुरहरू, बाई बाई।
थाउजन्डमा
उडी उडी चुप्पा बाई। अब यहाँको मान्छे कति मजाको सागपात खान्छ होइन, हामीलाई त अब मन त नपर्ने होइन, मनपर्छ, तर अलिकति स्वादिलो भएन भने जस्तो क्या, दाल भात त कहाँ पाउनु है। ल।